तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णय, मान्नेलाई शास्ति नमान्नेलाई मस्ती। प्रधानमन्त्री प्रचण्ड इटाली भ्रमणमा के के गरे कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी। सुनकाण्ड प्रकरण, चिनिया नागरिकको घरमा फेरि मार्यो सीआईबीले छापा। सार्वजनिक जमिनमा सटर बनाएर मासिक लाखौं भाडा असुली मुद्दा गर्दै जमिन ओगट्दै। मुख्यमन्त्री कार्यालयले गाडी नपठाएपछि निवासतिर फर्किए एमाले नेता हिक्मत कार्की, घरबाटै काम गर्ने। पूर्व सभामुख महरा र छोरामाथि छानबिन माग। के सुन तस्करमा कृष्णबहादुर महराका बाबु छोराको हात छ त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने सरकार राम्रो होइन, दाहालको भनाई। मध्य पहाडी लोकमार्ग आयोजनाका निर्देशक पोखरेल प्रहरीको नियन्त्रणमा, राजीनामा मागिहाल्ने संस्कार राम्रो भएन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अन्तत हप्ता दिनको इटाली भ्रमणपछि स्वदेश फर्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एयरपोर्टमै हाले पत्रकारले घेरा। के के विषयमा उठाए त प्रधानमन्त्री प्रचण्डमाथि प्रश्न? गृहमन्त्रीको राजीनामा माग्दा आफूलाई दुःख लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। भारतमा ठूलो परिणाममा सुनको माग हुँदा तस्करहरूको ट्रान्जिट पोइन्ट बन्यो नेपाल। सत्ताधारी नेताले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको डाबाबुराम भट्टराईको आरोप। र चारैतिरबाट आलोचना भएका गृहमन्त्री नारायणकाजी श्रेष्ठले चाले यस्तो कदम। सत्तारूढ गठबन्धनमा निकै ठुलो भूकम्प, प्रचण्ड ठुलो तनावमा। प्रचण्ड सरकारलाई गृहमन्त्रीबाट निकै ठुलो झड्का। अब के होला सरकारको हालत? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। कामचलाउ मुख्यमन्त्री भएको दावी गर्दै विराटनगर आएका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीको कार्यालयले गाडी दिन इन्कार गरेको छ। सचिवालय मार्फत कार्कीले गाडी मागे पनि प्रमुख सचिव डा दीपक काफ्लेले गाडी पठाउन इन्कार गरेका हुन्। कार्की 9:30 बजे विराटनगर विमानस्थलमा पुगेका थिए। मुख्यमन्त्रीले प्रयोग गर्ने गाडी भने निवासमै छ। उनको स्वागतमा कर्मचारी समेत कोही गएनन्। उनलाई सुरक्षाकर्मी पनि पठाइएको छैन। प्रमुख सचिव काफ्ले प्रदेश प्रमुख परशुराम खापुङसँग छलफलमा रहेका छन्। मुख्यमन्त्रीको कार्यालयले गाडी नपठाएपछि को 1 झ 652 नम्बरको गाडीमा कार्की डेरातिर लागेका छन्। कार्कीले सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीलाई पनि साथमा लिएर आएका थिए। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले आफू कार्यालयमा नजाने बताएका छन्। सरकारका काम कारबाही केही अप्ठ्यारो भए मात्रै कार्यालय जाने अधिकार प्राप्त भएकाले मुख्यमन्त्री कार्यालयमै गएर दिनभरि नबस्ने उनको भनाइ छ। घरबाटै काम गर्ने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इटाली भ्रमण सफल रहेको बताएका छन्। इटाली भ्रमण पूरा गरी आज शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले युनाइटेड नेसन्स फुड सिस्टम समिटमा नेपालको सक्रिय सहभागिता र त्यस क्रममा भएका महत्त्वपूर्ण भेटघाटले पनि भ्रमण सफल भएको जिकिर गरेका छन्। यसरी सम्मेलनमा देखिएको नेपालको सक्रिय सहभागिता र सम्मेलनको दौरानमा भएका महत्त्वपूर्ण भेटघाटहरूबाट यो भ्रमणलाई मैले एउटा सफलताको भ्रमणको रूपमा लिएको छु। उनले भने, समग्रमा यो भ्रमणबाट अन्तर्राष्ट्रिय मञ्चमा अझ विशेष गरी संयुक्त राष्ट्रसङ्घीय मञ्चहरूमा नेपालको छवि एक स्वतन्त्र सार्वभौम संयुक्त राष्ट्रसङ्घ र समग्र प्रतिबद्ध मुलुकको रूपमा अगाडि अझ बढी मुखरित हुन पुगेको विश्वास लिएका छन्। उनले भ्रमणका क्रममा गरेको कामको ब्रिफिङ समेत गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने सरकार संस्कार राम्रो नभएको बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजीनामा दिने भए देऊ, नभए सदन चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताएका हुन्। उनले उपप्रधानमन्त्री मन्त्रीहरूसँग छलफल गरेर यस विषयमा प्रश्न पार्ने स्पष्ट पारेका छन्। स्पष्टीकरणको मौका नै नदिई एकहोरो राजीनामा मात्रै माग्ने सरकार राम्रो नभएको दाहालको भनाइ छ। त्यस्तै देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि सरकारको तर्फबाट आवश्यक मेहनत गरिएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले मन्त्रीपरिषदको बैठक अन्य सरकारवाला निकायसँगको छलफलमा पनि सो रोग नियन्त्रणका लागि आवश्यक पहल गरिएको र लाखौं पशु चौपायालाई खोप लगाइएको बताएका छन्। प्रधानमन्त्रीको हैसियत संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस 2 मा सहभागिता आफैमा महत्त्वपूर्ण रहेको उनले जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी राजस्व अनुसन्धान विभागले करिब 100 किलो सुन बरामद गरेदेखि नै तस्करीको राडरमा देखिएका दुई व्यक्तिमध्ये एक राकेश कुमार अड्डुकिया फरार रहेका छन्। विभागले बुधबार साँझ घरमा छापा मारे पनि उनी फेला परेनन्। सुन बरामद भएको एक सातापछि विभागले उनको घरमा छापा मारेको हो। त्यसक्रममा केही कागजात बरामद भए पनि उनी फेला परेका छैनन्। विवादास्पद व्यापारी अडुकियाले विगतदेखि नै हङकङमा कार्यालय खोलेर चाँदीको व्यापार गर्दै आएका थिए। हङकङबाट गत मङ्गलबार नेपालमा सुन भित्राउने कार्यमा संलग्नता रहेको देखिए पनि बेलैमा खोजबिन नगर्दा उनी फरार हुने अवस्था आएको हो। उनीसँगै शङ्काको घेरामा देखिएका व्यापारी दीपक मल्होत्राले सुन तस्करीमा आफू संलग्न नरहेको भन्दै पत्रकार सम्मेलन नै गरेका थिए। सुन तस्करीमा संलग्न देखिँदा देखिँदै विभागले पक्राउ गर्न ढिलाइ गर्दा अडुकिया फरार भएका हुन्। विभागकै एक कर्मचारीले भने उनका अनुसार तथ्य र प्रमाण जुटाउन समय लागेकाले अडुकियाले फरार हुने मौका पाएका हुन्। हङकङबाट आएका सामानमा सुन आएको सुराकी पाएपछि राजस्वले रेडी ट्रेडको सोरुममा समेत छापा मारेको थियो। ब्रेकसुको आवरणमा क्याथे प्यासिफिकको जहाज मार्फत आएको सुन बरामदपछि अनुसन्धान गर्ने क्रममा अड्डकियाको संलग्नता देखिएको हो। सोही आधारमा बुधबार साँझ राजस्व अनुसन्धान विभागले उनको कमल पोखरी स्थित निवासमा छापा मारेको थियो। स्रोतका अनुसार हङकङको काउलिन सिटीमा उनको कार्यालय छ। उनी मात्र होइन, यस अघि सुन तस्करीमा मुछिएका व्यापारीहरूको पनि हङकङमा कार्यालय रहेको र त्यहीबाट सुन तस्करीमा सहयोगी भूमिका निभाउने गरिएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री डा प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भन्सार विभागमा कार्यरत कर्मचारीलाई दृढताका साथ काम गर्न निर्देशन दिएका छन्। विमानस्थल र भन्सार अनुगमनपछि मन्त्री डा महतले आगामी दिनमा कुनै पनि बहानामा वा कुनै पनि तवरबाट गैरकानुनी काम हुन नदिने प्रयासका लागि जिम्मेवार हुन आग्रह गरे। अपराध र तस्करी गर्ने मनसाय भएका व्यक्तिले नयाँ नयाँ प्रविधिको प्रयोग गरिरहेका हुन्छन्। हामीले पनि हाम्रो प्रविधि समय सापेक्ष अपग्रेड गर्नुपर्ने हुन्छ। सो अवसरमा मन्त्री महतले विमानस्थलमा भन्सार प्रक्रिया पूरा गरी सामान आउँदै गर्दा के कस्ता प्रक्रिया पूरा गर्नुपर्छ र प्राविधिक रूपमा के कस्ता समस्या छन् भन्ने विषयमा जानकारी लिएका हुन्। अराइभलदेखि डिपार्चर र कार्गो क्षेत्र सबैमा अनुगमन भयो, काम कसरी भइरहेको छ भन्ने हेरिरहेका छौँ। सम्बन्धित निकायको समन्वयकारी भूमिका भएका खण्डमा सुन तस्करी जस्ता गैरकानुनी गतिविधि अन्त्य गर्न सकिन्छ। मन्त्री डा महतले भने कार्गो लगायत भन्सारका सबैतिर अवलोकन गर्यौं, नयाँ कसरी चलेको छ सिस्टमका बारेमा बुझ्यौं। अन्तर्राष्ट्रिय विमानस्थल भएकाले विभिन्न निकायले काम गरिरहेको छ, यसमा आआफ्नो जिम्मेवारी छ। डा मन्त्री महतले राजस्व अनुसन्धान, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी र सेना पनि छन्। नागरिक उडान मन्त्रालयले नै सञ्चालन गरेको छ। सबैको समन्वयकारी भूमिका हुनुपर्छ भन्ने हाम्रो अनिवार्य मान्यता हो। एकअर्कालाई सहयोग गर्नुपर्छ, त्यो भयो भने मात्र गैर कानुनी गतिविधि अन्त्य भएर जान्छ। अपराध गर्ने, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधि प्रयोग गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अदालतलाई सम्मान गर्ने बताएका छन्। उच्च अदालत विराटनगरले हिजो बिहिबार व्यक्तिको नाममा भएको जग्गामा वृक्षारोपण नगर्नु भन्ने आदेश दिएपछि सामाजिक सञ्जाल मार्फत साम्पाङले सो प्रतिक्रिया दिएका हुन्। अदालतलाई सम्मान गर्छु साम्पाङले भनेका छन्। धरान 4 की रोजिना अधिकारीले दायर गरेको रिटमा सुनाइ गर्दै न्यायाधीश मिलन राईको एकल इजलासले सो आदेश दिएको हो।
अधिकारीले भोग चलन गरिरहेको जग्गामा अनधिकृत रूपमा प्रवेश गर्ने, बिरुवा रोप्ने जस्ता कार्य निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नगर्न उच्च अदालतले आदेश दिएको छ। केही दिन अघि मेयर हर्क साम्पाङ सहितको टोलीले वृक्षारोपण गर्दा दुई समूहबीच विवाद उत्पन्न भएको थियो। साथै मेयर साम्पाङलाई 15 दिनभित्र अदालतमा हाजिर हुन समेत आदेश दिएको छ।